यो वर्ष मिस युनिभर्स 2019मा नेपालको प्रतिनिधित्व गर्ने प्रतिनिधि चुनिएकी छिन् प्रदीप्ता अधिकारी। ट्यालेन्टेड वाकचातुर्यले भरिएकी प्रदीप्ता अधिकारी आफ्नो उद्देश्य हासिल गर्नमा र स्ट्रेस पर्फर्मेन्सको मामलामा उत्कृष्ट रहेकी छिन्।
म प्रदीप्ता अधिकारी, मैले मिस नेपाल युनिभर्स 2019को टाइटल जितेकी छु। हालै म नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान चिकित्सा शास्त्र महाविद्यालयमा तेस्रो वर्षमा अध्ययन गर्दैछु। आगामी वर्षमा चाहिँ देशको सेवा र देशको जनताको सेवा पुरै 77 जिल्लामा गर्ने सपनाको साथ मिस युनिभर्सको टाइटल र एउटा अन्तर्राष्ट्रिय ताज हाम्रो 25 वर्षदेखि देखेको सपना हाम्रो देशले हजुरको मिडियाको साथ पाएर अगाडि बढाउनेछु। धन्यवाद। तर जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने म सोच्छु। समय बलवान र हाम्रो अन्तर्राष्ट्रिय पर्फर्मेन्स लास्ट इयर एकदमै राम्रो भएको थियो र त्यो मार्ककोमा पर्फर्मेन्स गर्नको लागि हामीलाई प्रेसर त छ, तर म त्यसलाई प्रेसर भन्दिनँ, त्यसलाई मौका भन्छु र त्यो मौका पाएकोलाई एउटा हाम्रो अहोभाग्य हो। र टप 10 पुग्यौँ हामी, टप 12 पुग्यौँ, त्यसलाई अझै अगाडि बढ्नको लागि त हाम्रो लागि त्यो अहोभाग्य हो नि, एउटा किसिमको हामीले ल्यान्डमार्क सेट गरिसक्यौँ।
What does sports teach you?
Yeah, I think sports is that one arena where you can really showcase your authenticity, your discipline, your talent, your focus, and I think it kind of reflects in your personality and your performance. Along with your sportsmanship, it shows a lot of your character.
Indeed.
उनले यो वर्ष मिस युनिभर्स टाइटल लिएरै आउने बाचा समेत गरेकी छिन् हालै भएको एक पत्रकार सम्मेलनमा।
र मनिता दिदीले एउटा सानो रेखा कोर्दिसकेको छ, त्यसलाई नै फलो गर्दै जानेछु र सक्दो प्रयास गर्नेछु। आफ्नो तर्फबाट त केही पनि छुट गर्दिनँ, 100% दिनेछु। मिस युनिभर्सको प्रिरेक्विजिट्स भन्दा पनि अझै धेरै प्रयास गर्दै अगाडि बढ्नेछु र आफ्नो भिजन, आफ्नो प्रोफेसनलाई पनि साथसाथ लग्दै होपफुली समय र भाग्यले साथ दियो भने गोपाल सरलाई मिस युनिभर्सको ताज सँगै गर्नेछु। मलाई चाहिँ के लाग्छ भने जब अन्तर्राष्ट्रिय स्टेजमा प्रतिनिधित्व गर्न गइन्छ तब एक्लै गइन्न, देशलाई लिएर अगाडि बढिन्छ र हाम्रो देश योग्य छ भन्ने चिज त पूर्व मिस नेपालहरूले प्रुभ गरिसक्नुभयो र भाग्य र समयले साथ दियो भने हामी सबैको इक्वल चान्स छ जस्तो लाग्छ र हामी आफ्नो तर्फबाट त 100% मेहनत र आत्मविश्वासका साथ अगाडि बढ्नेछौँ र प्रमिस गर्छौँ हामी पाँचैजना कि यसपालि त अन्तर्राष्ट्रिय ताज देशभित्र भित्र्याउने नै छौँ।
मलाई प्रदीप्ताको बाचा ओजपूर्ण लागेको छ। तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मिस नेपालको जब ताज पाएँ मैले हिजो राति, तब मलाई विभिन्न धेरै नै सपनाहरू देखेकी थिएँ मैले र त्यो सपनामध्ये एक चाहिँ 77 जिल्लामा पुगेर प्राइमेरी हेल्थ केयर, गर्भवती महिला र भर्खर जन्मेको बच्चाहरूलाई चाहिँ मैले सेवा गर्ने सपना ठुलो देखेकी थिएँ र यही ठुलो ठुलो सपनाहरू आफूले जति सक्दो गर्न सक्छु त्यो पुरा गर्छु र हरेक युवाहरूलाई भन्न चाहन्छु कि आफूले जे सक्दो गर्न सकिन्छ आफ्नो देशको लागि गर्नुपर्छ, आफ्नो समाजको लागि गर्नुपर्छ, अनि मात्रै हामी नेपाल एकजुट भएर अगाडि बढ्न सक्छौँ र त्यो सपनालाई लिएर र एउटा रोल मोडलको रूपमा अगाडि बढ्नेछु यो ताज र मेरो प्रोफेसन दुवै सँगसँगै लिएर। हामी 25जना प्रतिस्पर्धीहरू चाहिँ एकदमै योग्य थियौँ र हाम्रो जुन यो ग्रोथ भएको छ 6 हप्तामा, त्यो साँच्चै नै स्काई रकेटै भन्नुपर्छ। हामी 3 घन्टा सुतेर, मैले जिन्दगीमा मेरो कार्डियोको एक्जामको दिन पनि 7 घन्टा सुतेर एक्जाम दिएकी थिएँ, तर आज चाहिँ 3 घन्टा उठेर पनि मेकअप हेयर सबै गरेर आएकी छु र त्यो मेहनत र त्यो एउटा धारणा देखिएको छ हामी सबैमा र हामी सबैजना नै 25 प्रतिस्पर्धीहरू नै मा त्यो बदलाव आएको छ। त्यो सकारात्मक रूपमा हामीले आफआफ्नो जीवनमा ल्याएर हामी अघि बढ्ने।